त्यो फ्रान्सिस ड्रेकसँग चाहिँ नि त्यो जहाज डुब्न लागेको कल्पना गरेको त्यो सबै चिज छ नि। अब यसलाई अब त्यो लेख्ने अभ्यास गर्ने मान्छे भएको हुनाले अलिअलि चाहिँ कल्पनाशीलता पनि हो, तर धेरैजसो चिजहरू त नियात्रा र अब त्यही पढेका र थाहा पाएका।
मार्को पोलोसँगको संवाद चाहिँ गजब छ।
हजुर हजुर, मार्को पोलोसँग संवाद होइन।
मार्को पोलोसँगको संवाद गजब छ।
अनि मैले त्यही अब पाठकलाई अलिकति रुचिकर होस्, त्यसलाई चाहिँ छ नि अब हुन्छ नि मोनोटोनस नहोस्, झिझो नलागोस् भनेर पाठकहरू, प्रिय पाठकहरू, अब म यो ग्रन्थ यहीँ रोकेर एकछिन मार्को पोलोसँग संवाद गर्ने अनुमति दिनुहोस् है भनेर चाहिँ छ नि त्यसरी अनुमति लिए जस्तो गरेर त्यसरी चाहिँ खालि त्यो स्टाइल मात्रै चेन्ज गरे हो। हुन चाहिँ यो सबै संवाद र मेरो जुन पहिला दुईवटा कृतिहरूमा छन् नि यात्रा प्लस चाहिँ त्यहाँ आफूले देखेका भोगेका अनुभूतिहरू, त्यहाँको भूगोल, समाज अनि राजनीति प्लस चाहिँ छ नि यिनै कुराहरूको चाहिँ छ नि घुलमिल र सम्मिश्रण मात्रै हो। यसमा पनि त्यही नै छ। अलिकति यो लेख्ने शैली चाहिँ अरूभन्दा फरक, दुईटाभन्दा फरक गरेको हो।
यसबाट अब म पढेका हाम्रो साथीभाइहरू म पढ्दैछु, हामीले भाइ बहिनीहरू के के कुराहरू सिक्न पाइएला यसबाट होइन? यो सँगसँगै जस्तो हामीले विश्वमा घुमिरहँदाखेरि नेपाल आउने जाने क्रममा न्यु कमर न्यू जेनेरेसनहरू आइरहेको छ, अहिले जेनजी जेनेरेसनहरू भाइ बहिनीहरू छ, उनीहरूले के सिकुन्? अब यो सँगसँगै किताबको सन्दर्भलाई जोडेर सिकाइ के हो त, हामीले के कुराहरूलाई बढी फन्डामेन्टल कुराहरू चाहिँ गर्नुपर्छ भन्ने।
एकदम एकदम राम्रो। तर त्यो के हो भनेदेखि पढ्ने भनेको चाहिँ छ नि अब सिक्ने र हामी भन्छौँ नि लाइफ भनेको चाहिँ सधैँ चाहिँ सिक्ने कुरा होइन, लर्निङ नेभर एन्डिङ, यो चाहिँ कहिल्यै पनि छ नि सकिँदैन होइन। र म चाहिँ यो यात्रा गर्न असाध्यै रुचि भएको मान्छे भएको हुनाले गर्दाखेरि यात्रा मात्रै म गर्दिनँ कि म त्यहाँ हरेक ठाउँलाई छ नि अलिकति सूक्ष्म तरिकाले हेर्ने पनि गर्छु होइन। त्यो जस्तो यसैको तपाईँले प्रसङ्गबाट सुरु गरौँ न, यसमा चाहिँ नि तपाईँ पुग्नु भएको छैन होला, त्यहाँ चाहिँ नि एउटा त्यो अन्टार्क्टिका पत्ता लगाउने क्रममा एउटा पानी जहाजको कथा छ त्यहाँ होइन। त्यो मैले यात्रा गर्दै क्रममा चाहिँ नि हामीलाई गाइडले भनेको थियो त्यसको बारेमा, र पछि त्यो किताबै मैले पढ्दाखेरि चाहिँ छ नि त्यो जस्तो हामीले टाइटानिकको बारेमा त धेरै सुनेका छौँ होइन। टाइटानिक आइसबर्गमा ठोकिन्छ होइन, त्यो डुब्छ तुरुन्तै केही घन्टापछि, अनि त्यहाँबाट झन्डै 1300जना मान्छे मर्छन्, केही मान्छेहरू रेस्क्यु पनि गर्छ होइन। फिल्म बनेको छ, सबैले थाहा पाएको कुरा हो, विशेष गरेर फिल्मको कारणले गर्दाखेरि एकदम चर्चित भयो। त्योभन्दा पनि अझ चाहिँ छ नि त्यस्तै खालको घटना र त्यही कालक्रममा एउटा चाहिँ नि अन्टार्क्टिका जाने क्रममा एउटा इन्डोरेन्स भन्ने जहाज पनि आइसबर्गमा ठोकिएर 10 महिनासम्म चाहिँ नि त्यो यो टाइटानिक चाहिँ तुरन्तै डुबिहाल्यो, यो इन्डोरेन्स भन्ने जहाज चाहिँ नि 10 महिनासम्म हल नचल, यता पनि जाँदैन उता पनि जाँदैन, डुब्दा पनि डुबेन होइन। 10 महिनासम्म चाहिँ त्यहाँ भएका सबै ती सेलरहरू त्यहीँ जहाजभित्रै बसे। 10 महिनापछि त्यसमा भङ परेर त्यो डुब्न थाल्यो। डुब्न थालेपछि त्यहाँ त्यसको जुन क्याप्टेन थिए उनले अर्नेस्ट स्याकल्टन भन्ने, उनले चाहिँ नि सबैलाई रेस्क्यु गरेर अब चाहिँ यो यहीँ बस्यौँ भनेदेखि चाहिँ नि हामी यहाँ मर्छौँ अब होइन, जहाज डुब्छ भनेर उनीहरू बोटमा चढेर, लाइफ बोटमा चढेर चाहिँ नि अन्टार्क्टिकामा जान्छन्, एउटा कुटी बनाउँछन्, बस्छन्। त्यहाँ पनि यो यता 10 महिना भइसकेको थियो, त्यहाँ अर्को 5-6 महिना चाहिँ छ नि कुटीमा बस्छन्। त्यहाँ पनि एकदमै हिउँपात हुन थाल्छ। त्यो बेलामा उनीहरूसँग लगेको खानेकुरा सिद्धिन्छ। त्यहाँ उनीहरू दक्षिण गोलार्धसम्म पुग्ने, साउथ पोलसम्म पनि पुग्ने उनीहरूको योजना थियो। त्यहाँ पुग्न लागि भनेर उनीहरू डग स्लेडिङ भन्छ क्या, त्यो मैले रुसको साइबेरियातिर पनि डग स्लेडिङ भनेको त्यो स्वान बग्गी जस्तो क्या, च्यारिएट, कुकुरले तान्ने च्यारिएट हिउँमा तान्छन् तिनीहरू, एकदम विशेष प्रकारको चाहिँ कुकुरहरू हुन्छ, त्यो तपाईँहरूले पनि डकुमेन्ट्रीतिर देख्नुभएको होला। त्यस्तो चाहिँ 60-70वटा कुकुरलाई चाहिँ त्यो कुकुर काटेर खान्छन् होइन। वरिपरि भएको चाहिँ छ नि त्यो पेन्गुइनहरू, सिलहरू मारेर खान्छन्, त्यो पनि पाउन छोड्छ होइन। छोडिसकेपछि अनि एकदमै ठुलो हिउँपात परिसकेपछि 6-7 महिनापछि तिनीहरू फेरि अब यहाँ बस्यो भने यहाँ फेरि मरिन्छ भनेर अर्को टापु जान्छन् होइन। र त्यो टापुमा पुग्दाखेरि त उनीहरूसँग यति शिथिल भइसकेका हुन्छन्, सबै कुरा सकिन्छ होइन। अनि त्यसपछि त्यो क्याप्टेन जुन छ नि अर्नेस्ट स्याकल्टन भन्नेले, उसले चाहिँ नि के गर्छ भनेदेखि अब यतिकै बस्यो भनेदेखि यहाँ यसै पनि मर्ने हो केटा हो होइन, तिमी हामी सबैजना चाहिँ यो रिस्क मोलेर नजाउँ, म चाहिँ नि केही दुई तिनजना मलाई साथ दिने मान्छेहरू लिने, अझ अब केही कहीँ न कहीँ त छ नि। त्यति बेला के थियो भनेदेखि त्यो होइल प्रशोधन गर्ने फ्याक्ट्रीहरू त्यहाँ दुई चारवटा बनिसकेका थियो, अन्टार्क्टिकामा राखिसकेको थियो। त्यो खोज्दा उसले अलिअलि थाहा पाएको हुन्छ र त्यो एउटा 4जनाको टोली, 3जना अरू ऊसहित जान्छन् तिनीहरू, त्यहाँ पुग्छन् उनीहरू। त्यहाँ पुगेर चाहिँ अलिकति आफै खानपिन गरेर तङ्ग्रिएपछि नि छ नि उसले के गर्छ भनेदेखि अझ अब बाँकी रहेका साथीहरूलाई अरू 24जना जुन थिए नि तिनीहरूलाई बचाउनलाई भनेर टोली लिएर आउँछ र सबैजनालाई 20 महिनापछि चाहिँ छ नि उनीहरू दक्षिणी गोलार्धमा पनि पुग्न सक्दैनन् र फर्केर आउँछन् क्या। र मैले यो किताबमा त्यो प्रसङ्ग अन्टार्क्टिका पढ्दै गर्दाखेरि, अध्ययन गर्दाखेरि त्यो पुस्तक लेखनको क्रममा धेरै चिजहरू चाहिँ नि हेरेँ, सूचनाहरू पनि सङ्कलन गरेँ र त्यो चाहिँ मलाई असाध्यै फेसिनेटिङ हुन्छ नि, एकदमै असाध्यै चाहिँ छोयो क्या, छुने खालको लागेको हुनाले त्यसको प्रसङ्ग मैले चाहिँ नि गरेको छु। र त्यसबाट मैले तपाईँले अघि भन्नुभएको नि लेसन र सिकेको के हो भनेदेखि नि मान्छेको जुन बाँच्ने जिजीविषा छ नि त्यो यति त्यो दह्रो गर्ने हो भनेदेखि त्यस्तो चाहिँ नि 20 महिनासम्म हिउँमा समुद्रमा जहाज ठोकिएर बस्दाखेरि होइन, र मैले भनिहालेँ त्यो सम्भव भए चिजहरू खाएर त्यस्तो चाहिँ नि अनकन्टाक्ट हामी चाहिँ 1.5 घन्टा 2 घन्टा चाहिँ छ नि त्यहाँ पुरा लुगा लगाएर हिँड्दाखेरि चाहिँ हामीलाई कति कठिन भएको थियो होइन। हामीलाई जम्मा चाहिँ दिनमा 1.5 घन्टा 2 घन्टाभन्दा बढी चाहिँ एकचोटिमा ल्यान्डिङ गर्दाखेरि त्यतिभन्दा हिँड्न पाइन्थेन। त्यो त कति कठिन छ भने उनीहरू कसरी बस्यो होला होइन। र मान्छेको बाँच्ने जिजीविषा चाहिँ नि हुने हो भनेदेखि नि सङ्घर्ष गर्न चाहिँ त्यसले सिकाउँदो रहेछ भन्ने कुरा एउटा त्यो। अर्को चाहिँ नि लिडरसिपको क्यापासिटी, जुन त्यो अर्नेस्ट स्याकल्टनको मैले प्रसङ्ग निकालेको छु नि, लिडरसिपमा हुने क्यापासिटी चाहिँ छ नि उसमा धैर्य, उसको जहाजको नाउँ पनि इन्डोरेन्स धैर्य थियो। उसले यति धैर्य गर्यो कि होइन, धैर्यले चाहिँ मान्छेलाई चाहिँ छ नि त्यो सफल बनाउँछ भन्ने कुरा नि त्यो पनि हो। र उसले एउटा लिडर भएको हुनाले गर्दाखेरि ऊ आफू चाहिँ नआउन पनि सक्थ्यो, त्यो आउँदाखेरि चाहिँ छ नि त्यो फर्केर आउँदाखेरि त त्यहाँ बाँकी रहेका टिमहरू, किनभने उनीहरूले चाहिँ छ नि या त उनीहरू पनि कहीँ समुद्रमा बिरायो होलान् या त कहीँ सुरक्षित भए पनि हामीलाई फर्केर चाहिँ लिन त कोही पनि आउँदैन भनेर चाहिँ छ नि उनीहरू मर्नको लागि चाहिँ छोडिएका मान्छेहरूलाई पनि रेस्क्यु गर्छ भने त्यो लिडरसिपमा हुने गुण पनि त्यसबाट चाहिँ लिन सकिन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यो खोज्ने चिजहरू चाहिँ छ नि तपाईँले चाहिँ how you C होइन, तपाईँको पर्सेप्सन के हो हरेक चिजमा सिक्ने कुराहरू पनि लेसन होइन। अब पर्यटनको कुरा गर्ने हो भने नि, अब पर्यटनको कुरा गर्दाखेरि अफ्रिकाको कुनै जङ्गलमा गयो भनेदेखि त्यहाँ चाहिँ छ नि उनीहरूले भएको जुन छ नि आफ्नो सम्पदाहरूलाई कसरी उपभोग गरिरहेछन्, हामीले पनि यसो गर्न पाए हुन्थ्यो भन्ने कुराको चाहिँ छ नि सिकाइ हो होइन। त्यो घुम्ने एउटा चाहिँ एडभेन्चर त हो नै होइन, र प्लस सँगसँगै अर्को के हो भनेदेखि त्यो एउटा सिकाइ पनि हो र त्यसबाट सिक्ने कुराहरू धेरै नै उपलब्ध हुन्छ। अनि तपाईँको सोच्ने कुराहरू पनि होराइजन छ नि त्यो एकदम त्यो विशालता त्यसले पनि क्रिएट गर्छ होइन। अनि अर्को त के हो भनेदेखि हामी व्यवसायमा एकदमै व्यस्त हुन्छौँ होइन, अनि काममा व्यस्त हुन्छौँ र त्यसको एक किसिमको तनाव त भइहाल्छ होइन सबैतिर। त्यसबाट पनि हुन्छ नि त्यो तनावबाट केही समयको लागि मुक्ति क्या, एकदम हुन्छ नि एकदम उन्मुक्त भएर हिँड्दाखेरि यो सबै चिज चाहिँ छ नि फाइदै फाइदा, घुम्दाखेरि चाहिँ छ नि फाइदै फाइदा देख्छु म चाहिँ होइन।
अब बहिनी भाइ तिमीहरूलाई जुनियर्स तिमीहरूको क्वेसन के छ अब सोध्नुहोस् न, औपचारिक
यो एकदम अनौपचारिक कुराकानी, तपाईँलाई लागेको कुराहरू भन्नुहोस् न।
फर्मल हुनु परेन, ठिक छ।
लागेको कुरा के छ मैले क्वेसन।
हजुर, सरले अब सरस्वती संसार घुमिसक्नु भएको छ होइन, अन्टार्क्टिकासम्म पुग्नुभयो, नेपालको विकासमा पनि साझेदारी गरिराख्नु भएको छ। देश विकासमा चाहिँ मुख्य बाधकहरू नेपालको विकासमा चाहिँ के जस्तो लाग्छ हजुरलाई? यो यहाँको यात्राबाट के पाठ?
मैले यसलाई पटक पटक विभिन्न अवसरहरूमा पनि भनेको छु होइन। हामी कहाँ नीति नियम कानुनहरू पनि छन् होइन, तर नीति नियम कानुनहरूको चाहिँ छ नि अब तपाईँ हामी सबैले भोगेकै छौँ, त्यसलाई चाहिँ पालना गराउने कुरामा नि असाध्यै कमजोर संयन्त्र छ, एउटा त मैले त्यो देखेको छु होइन। अनि अर्को चाहिँ फेरि के छ भनेदेखि यो डेभलपमेन्ट अनि यो उसको कुरा गर्ने भनेको चाहिँ नेतृत्व पङ्क्तिले नै हो क्या, नेतृत्व पङ्क्तिले नै हो र त्यो उनीहरूले नीति नियम बनाइदिने होइन र त्यो सहज हिसाबले चाहिँ नि गराइदिनु पऱ्यो। हामी कहाँ त्यसको चाहिँ नि अभाव छ। त्यसलाई मैले के देख्छु भनेदेखि दृढ इच्छा शक्ति भएको भिजनसहित लिडरसिपको चाहिँ नि कमी हामी कहाँ छ। नीति नियमहरू पनि छन् तर त्यसलाई पालना गराउँदैन। त्यो किन अगेन चाहिँ कहाँ गएर ठोकिन्छ भनेदेखि नि मलाई एकदम मनपर्ने तपाईँसँग सिङ्गापुर घुमेको पनि प्रसङ्ग अघि तपाईँले भन्नुभयो, सिङ्गापुरको एउटा चाहिँ छ नि एउटा त्यो संसारमै चाहिँ छ नि नमुनाको चाहिँ नि एउटा देश हो जस्तो मलाई लाग्छ क्या। त्यति एउटा सानो आइल्यान्ड कन्ट्री होइन, एउटा सिटी हो, त्यो सिटीलाई पनि चाहिँ छ नि जहाँ खानेपानी शुद्ध अरूमा निर्भर हुनुपर्छ होइन। र त्यसलाई फेरि कस्तो हो भनेदेखि त्यो आफै छुट्टिएको पनि होइन, त्यो हामी चाइनिज, त्यहाँ चाइनिज मूलका मान्छेहरू धेरै बस्ने, त्यो मलेसियन फेडरेसनमा चाहिँ ली क्वान you चाहिँ भर्खरै बेलायतबाट पढेर आएका थिए यङ होइन, र एउटा यो इक्वल राइटको कुरा पश्चिममा एकदम जोरदार हिसाबले उठेको थियो र उनले चाहिँ नि त्यो मलेसिया भनेको चाहिँ मुस्लिम बाहुल्य भएको चाहिँ कन्ट्री होइन, हामीलाई पनि त्यही किसिमको राइट चाहिन्छ भनेर त्यहाँको पार्लियामेन्टमा दिनदिनै हरेक मिटिङमा चाहिँ उनले स्ट्रङली कुरा उठाउन आएपछि त्यति बेलाको प्रधानमन्त्री रहमान, पिन्टु रहमान भन्नेले यो धेरै राइटको कुरा खोज्यो, कुरा गर्यो, गनगन गर्यो भनेर त्यो छुट्याइदिएको क्या, जबरजस्ती चाहिँ निकालिदिएको, लजा भनेर छोडिदिएको।
सिङ्गापुरलाई एउटा
ए।
आफै चाहिँ छ नि त्यो हामी स्वाधीनता पायौँ भनेर आन्दोलन गरेर पनि आएको होइन। अनि त्यसपछि चाहिँ छ नि उनले त्यही बेला दृढ निश्चय के गरे भने नि अब यो कन्ट्रीलाई चाहिँ म बनाउँछु भन्ने चाहिँ छ नि। त्यतिखेर हेर्नुहोस् पानी थिएन सिङ्गापुरको, त्यो पहिलाको हिस्ट्री हेर्नुभयो भनेदेखि चाहिँ नि यो 60तिरको कुरा त हो नि, मिड 60तिरको कुरा हो, झुपडीहरू नै थिए त्यहाँ घरहरू पनि होइन। त्यो सबै चिजलाई हेर्दा हेर्नुहोस् त आज चाहिँ छ नि संसारको एउटा सबभन्दा one of the हाइएस्ट पर क्यापिटा इन्कम, अब इन्डस्ट्रीदेखि लिएर के छैन त्यहाँ। अनि त्यो उनले के भन्यो भनेदेखि उनीहरूको त्यो सिङ्गापुरको भौगोलिक बाहिरबाट मान्छे ल्याएर गरे हो। फेरि एकजना डच चाहिँ छ नि यो डिजाइनरलाई ल्याएर सिङ्गापुरमा के विकास गर्न सक्यो गऱ्यो भनेदेखि त्यहाँको जनताको जीवनस्तर उठाउन सकिन्छ भनेर चाहिँ छ नि उनले चाहिँ नि त्यो सुरु गरेका थिए। र त्यो जापान अनि पश्चिमको चाहिँ छ नि एउटा जुन छ इकोनोमी लिङ्क गराउने चाहिँ एउटा पोर्टको हिसाबले हार्बर सिटी पनि हो त्यो होइन।
इकोनोमिक लिङ्केज।
त्यो सबै हिसाबले चाहिँ यो एउटा फाइनेन्सियल हब बन्न सक्छ भन्ने चाहिँ त्यसरी गऱ्यो भनेदेखि हामीसँग त के छैन होइन। त्यही भएर जहाँसुकै हेऱ्यो भने हामीसँग भएको सम्पदाको चाहिँ उचित छैन, इन्फ्रास्ट्रक्चर छैन। अझ पहिला त के थियो भनेदेखि बन्द हडतालहरू, म पब्लिकली चाहिँ धेरै जेनरली चाहिँ छ नि यो एकदमै पेसिमिस्ट भएर चाहिँ कुरा चाहिँ गर्दिनँ, तर फ्याक्ट चाहिँ फ्याक्ट नै हो क्या सधैँ होइन। त्यही भएर चाहिँ अब हामी कहाँ इन्फ्रास्ट्रक्चर गर्ने फेरि के हो भनेदेखि प्राइभेट सेक्टरले नै हो है। तपाईँहरूले पनि चाहिँ छ नि धेरै गर्नुहोस्, जहाँ पनि हेर्नु हो भने राज्यले व्यापार गर्छु भन्यो भनेदेखि चाहिँ छ नि त्यहाँ मेरो कमसेकम मेरो अनुभवले चाहिँ के भन्छ भने म सोभियत सङ्घमा पढ्न भनेर गएको थिएँ र रुसमा मैले सोभियत सङ्घको केही केही जुन त्यो अर्थोडोक्स कम्युनिजमका केही अवयवहरू पनि मैले देखेँ। पछि गोर्बाचोभले सुरु गरेका सुधारवादी योजना पनि देखेँ र सोभियत सङ्घको कोल्याप्स पनि देखेँ। र त्यत्रो ठुलो रिसोर्स भएको, रिसोर्सको हिसाबले संसारको नम्बर 1 होइन, पपुलेसन नै भन्ने हो भने पनि त्यति बेला चाहिँ 14-5 पोजिसनमा पपुलेसन थियो। अनि सबै हिसाबले केही त्यहाँका चाहिने मानिसहरू सबै 100% चाहिँ छ नि साक्षर जनताहरू, वैज्ञानिकहरू त्यस्तै भएको होइन, त्यहाँको चाहिँ विश्वविद्यालयहरू एकदमै ठुल्ठुला अनुसन्धानहरू गर्ने, ती सबै चिज हुँदाहुँदै पनि चाहिँ छ नि त्यत्रो एउटा साम्राज्य मेरो आँखा अगाडि ढल्यो क्या। त्यो भनेको के हो भनेदेखि त्यसलाई मैले चाहिँ कसरी बुझेको छु भने एउटा व्यवसाय भएको नाताले राज्यले भएको रिसोर्सहरूलाई चाहिँ छ नि राम्रोसँग युज गरेन, राज्यले व्यापार गर्छु भनेर लाग्यो होइन। राज्यको काम भनेको चाहिँ नीति नियम बनाउने र चाहिँ नि जहाँ पनि तपाईँले हेर्नु हो भनेदेखि म 2 वर्ष अगाडि क्युबा गएको थिएँ। क्युबा अहिले त्यस्तै हालतमा छ जसरी चाहिँ छ नि सोभियत सङ्घ छिन्न भिन्न भएको मैले देखेँ 1990को दशकतिर, त्यस्तै अवस्थामा चाहिँ क्युबा पुगेको। त्यहाँ पनि अगेन हेर्नुहोस् होइन, अमेरिकाको छेउमा त्यति राम्रो सुन्दर देश छ हेर्नुहोस् होइन। त्यो समुद्री तटमा यो छुट्टी मनाउनेहरूको लागि त त्यो स्वर्ग हो भने पनि हुन्छ, प्याराडाइज नै हो भने पनि हुन्छ होइन। त्यहीँ चाहिँ छ नि मानिसहरू चरम अभाव, चरम गरिबी, खानेकुराहरू केही पाइँदैन, होटलहरूको अवस्था त्यस्तै चाहिँ छ नि बिग्रेका, 50 वर्ष अगाडि बनेका चाहिँ होटलहरूमा केही सुविधाहरू छैन, तातो पानी आउँदैन, अनि मानिसहरूमा चाहिँ छ नि एकदमै जताततै अभाव देखिन्छ। त्यस्तो राम्रो ठाउँ होइन। त्यो पनि त्यहाँ पनि के हो भनेदेखि राज्यले भएभरका चाहिँ छ नि उद्योग धन्दाहरूदेखि लिएर सबै चाहिँ नेसनलाइज गरिदियो अनि त्यसपछि प्रोपरली म्यानेज गर्न सकेन। हामी कहाँ भनाइ छ नि गाउँघरतिर, राजाको काम कहिले घाला कहिले जाला घाम भने जस्तै होइन, त्यही भयो क्या। त्यही भएर चाहिँ प्राइभेट सेक्टरले चाहिँ राज्यको काम भनेको नीति नियम बनाउने, कर असुल्ने र चाहिने छ नि त्यसलाई चाहिँ राम्रोसँग चाहिँ नि रेगुलेट गर्ने काम हो। व्यापार आफैले गर्छु भनेको जति पनि देशहरू हेर्नु भएको छ, चिनले किन चाहिँ छ नि 1990को दशकमा नै देङ सियाओपिङले अब यो चाहिँ नि काम हुँदैन, उनले भनेकै छ नि एकदम चर्चित एउटा भनाइ होइन, बिरालो चाहिँ नि कालो होस् मुसो होस् त्यसले चाहिँ नि बिरालो चाहिँ नि के अरे कालो होस् सेतो होस् उसले मुसो मार्नुपर्छ भने जस्तै नि जुनसुकै सिस्टम होस् तर चाहिँ त्यसले चाहिँ जनताको जीवनस्तर उकास्नु पर्यो होइन, गरिबी हटाउनु पर्यो भनेर 40% चाहिँ जनताहरूलाई चाहिँ 10 वर्षमा उनीहरूले तिनीहरूको गरिबीको रेखाभन्दा माथि ल्याएको छ होइन। त्यही भएर चाहिँ मेरो अनुभवले चाहिँ अनि जति पनि यो सोभियत सङ्घमा बस्दाखेरि पूर्वी युरोपियन देशहरू जुन वार्सा सन्धि सङ्गठन भन्ने चलन थियो नि, ती वार्सा सन्धि सङ्गठनका मुलुकहरू हङ्गेरी, चेकोस्लोभाकिया, पोल्यान्ड, रोमेनिया, बुल्गेरिया लगायतका देशहरूमा पनि ठ्याक्कै त्यस्तै थियो होइन। ती देशहरू त्यहाँ चाहिँ साम्यवादी व्यवस्था सुरु हुनुभन्दा अगाडि अरू जुन छ नि फ्रान्स, जर्मनी, बेल्जियम जस्तै चाहिँ छ नि आर्थिक उन्नतिको एउटा लेभलमा पुगिसकेका थिए, तर ती उनीहरू पछाडि चाहिँ छ नि त्यो व्यवस्था परिवर्तन भएपछि धेरै पछाडि पऱ्यो। भनेपछि एउटा प्रमाण गरी हो राज्यले केही नागरिकहरूका चाहिँ छ नि केही जिम्मेवारी हुन्छन् होइन, ती कुराहरू चाहिँ गर्नुपर्छ। शिक्षा, स्वास्थ्य लगायतका चाहिँ छ नि म सोभियत सङ्घमा त्यत्रो लामो समय बसेँ, अहिले पछिल्लो समय जर्मनीमा बस्छु। साँच्चीकै चाहिँ छ नि साम्यवादी व्यवस्थाले जुन कल्पना गरेको चिजहरू त मैले जर्मनीमा देखेँ। चरम क्यापिटलिजमको चाहिँ त्यहाँ उपयोग गरेको छ। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भनेदेखि नि बच्चा जन्मिएको दिनदेखि 22 वर्ष उमेर पुगिन्जेलसम्म चाहिँ नि हरेक बच्चाको लागि राज्य सरकारले यसलाई राम्रोसँग हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो भनेर चाहिँ छ नि राम्रो चाहिँ हस्पिटल त्यो अपब्रिङिङ हुन्छ नि, संस्कार दिनु पऱ्यो भनेर एकजना बच्चाको लागि जोसुकै होस्, त्यहाँ लिगली बसेको विदेशी होस् स्वदेशी होस्, सबैलाई 300 युरो दिन्छ, बाबुआमाको खातामा पठाइदिन्छ जन्मेको दिनदेखि है, महिनाको होइन, हरेक बच्चाको। अनि त्यसपछि गएर शिक्षा त किन्डर गार्डनदेखि पिएचडीसम्म एक पैसा पनि तिर्नु पर्दैन। र त्यो चाहिँ सरकारी विश्वविद्यालयहरूमा, स्कुलहरूमा होइन, प्राइभेट स्कुलहरू पनि छन्, त्यहाँ चाहिँ नि अमेरिकाभन्दा त धेरै सस्तोमा पढ्न पाइन्छ। तर सरकारी विश्वविद्यालय यति राम्रा छन् कि सकेसम्म चाहिँ छ नि मान्छेहरू सरकारी विश्वविद्यालय छोडेर, विद्यालय छोडेर प्राइभेटमा पढ्नै खोज्दैन। यो त्यस्तो छ होइन। त्यसपछि अब स्वास्थ्य पनि फ्री नै त म भन्दिनँ, तर त्यो कस्तो छ भन्नुहुन्छ भनेदेखि यहाँ अहिले जुन हामीले भर्खर भर्खर प्र्याक्टिस गर्दैछौँ नि त्यो बिमा होइन, प्रिमियमको हिसाबले तपाईँको थोरै आम्दानी छ भने सिम्बोलिक नाम मात्रैको पैसा तिर्नु पऱ्यो। अनि अर्को मैले महत्त्वपूर्ण कुरा के छुट्याएँ भने नि, बेरोजगार कसैले चाहिँ राज्यप्रति नागरिकको पनि कर्तव्य छ र राज्यको पनि त्यसमा नागरिकको चाहिँ अधिकार छ, राज्यको पनि केही कर्तव्यहरू छन् भनेर चाहिँ उनीहरूले के गरेको छ भनेदेखि कसैलाई रोजगारी दिन सकेन भने हरेक चाहिने नागरिकलाई त्यहाँ लिगली बसेको चाहिँ विदेशीलाई पनि दिन्छ, लिगली बसेको नागरिक होइन भने पनि उसलाई पनि 600देखि 800 त्यो हरेक त्यहाँ जर्मनी एउटा सङ्घीय गणराज्य हो, त्यहाँ सङ्घीय गणराज्य अनुसार आफ्नो आफ्नो नियम छन्, 600देखि 900 युरोसम्म चाहिँ छ नि बेरोजगार भत्ता दिन्छ। भनेपछि त छ नि जुन मार्क्सले कल्पना गरेका थिए उनीहरूले भन्न चाहिँ त्यसलाई नि समाजवादी व्यवस्था भन्दैन, लोक कल्याणकारी समाज भन्छ होइन। त्यो चाहिँ छ नि मैले सोभियत सङ्घमा रुसमा हुँदाखेरि जुन मार्क्सिजम पढेर चाहिँ इक्जामै दिनु पर्थ्यो, हामीले इन्जिनियरिङको विद्यार्थी भए पनि एउटा चाहिँ सोसियल सब्जेक्ट पर्थ्यो हाम्रो होइन। 3 वर्षसम्म first year, second year, third इयरसम्म, पहिलो वर्ष history of CPSU, Communist Party of Soviet Union, दोस्रो वर्ष यो मार्क्स एङ्गल्स फिलोसफी र तेस्रो वर्षमा चाहिँ नि पोलिटिकल इकोनोमी पढ्नु पर्थ्यो। तर त्यहाँ चाहिँ त्यहाँ त साँच्चीकै जुन देखेँ नि उनले कल्पना गरेको चिज त यिनीहरूले स्क्यान्डिनेभियन मुलुकहरू, जर्मनी, बेल्जियम, फ्रान्स लगायतका देशहरूले टु सम एक्सटेन्ट चाहिँ नि अस्ट्रेलिया अनि क्यानाडा पनि यस्ता देशहरूले चाहिँ छ नि त्यो राज्यले गर्नुपर्ने चिजहरू चाहिँ छ नि त्यो गरेको छ क्या। त्यहाँ खाना नपाएर कोही मान्छे मर्दैन, रोजगारी चाहिँ सबैले दिएको छ, दिन सकेन भनेदेखि बेरोजगार भत्ता दिन्छ। भनेपछि चाहिँ छ नि अरू चिजहरू भनेको चाहिँ छ नि अब कसैलाई अझ उन्नति प्रगति गर्न मन लाग्यो भनेदेखि नियम बनाइदिएको छ होइन। अनि व्यापार गर, बिजनेस गर, आफ्नो आफ्नो धन्दा गर, आफूले जानेको चिज गर, त्यो अनुसार चाहिँ छ नि राज्यले सबैलाई समान अवसर दिएको छ होइन। त्यो चाहिँ छ नि त्यो चिजको चाहिँ छ नि हामी कुराहरू त पोलिटिकल पार्टीहरूमा हामी सुन्छौँ होइन, राम्रैवादी समाजवादी कुराहरू हुन्छन्, तर त्यो मेटेरियलाइज चाहिँ केही पनि भएको छैन कि।
यो
केही छ क्वेसन,
छ लागेको, केही सोध्न मन लागेको, फेरि उहाँसँग फेरि लामो अन्तराल भेट नहुन सक्छ होइन।
केही जान्न पर्ने?
यो एउटा हाम्रो लागि अवसर पनि हो।
मैले राख्छु है सरलाई, म पनि
हजुर भन्नु।
होइन छ केही?
जर्मनी, म यिनीहरूलाई खोलिदिन्छु। म पनि जर्मनीमा पढेँ करिब 14 16 वर्ष।
हजुर, ए कुन युनिभर्सिटीमा पढ्नु?
मेरो चाहिँ युनिभर्सिटी अफ पाडरबोर्न।
ए
पाडरबोर्न थाहा छ नि सरलाई?
कुन स्टेट हो त्यो?
त्यो साउथ वेस्टफालिया भनेको डुसेलडर्फ क्यापिटल सिटी।
ए ए नजिकै होइन?
त्यो सरले भनेको कुराहरू सबै सस्तो के भयो भने 5 युरोमा त्यतिखेर युरो करिब करिब 80-90को हाराहारी थियो। 5 युरोमा मेरो हप्ता जान्थ्यो कि
अलि अगाडि होला, अलि अलिकति महँगो होला, अलि
2000 त्यतिखेर भनेको 2002को कुरा, म अलि पछि गएँ होइन। त्यही सिलसिलामा त्यो डुअल डिग्री प्रोग्राम थियो, अनि उता युकेतिर नि गएँ।
हजुर म फोन गरौँ हजुरलाई एकैछिनमा, एउटा मिटिङमा छु।
त्यहाँ जाँदाखेरि
ल म गरिहाल्छु।
युकेतिर जाँदाखेरि मेरो 6 महिनाको खर्च त्यहाँ एक महिनामा सिद्धियो, किनभने डुअल डिग्रीमा क्र्यास कोर्स थियो एउटा बोल्टन युनिभर्सिटीमा, अनि ट्रान्सपोर्टेसनमा उत्तिकै खर्च गरेको छ होइन।
अँ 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 अँ
त्यहाँ विद्यार्थी भइसकेपछि केही पनि नलाग्ने
अँ अँ
बस, ट्रेन, आइसिआइसिई चाहिँ त्यसमा चाहिँ अहिले पनि त्यस्तै, नत्र हाम्रो सेमेस्टर टिकट भएपछि सबै होइन।
अँ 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 त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ, अहिले पनि त्यस्तै छ। अँ
त्यो फेरि विकेन्ड टिकट भने वखनएन्ड टिकट भन्छ, त्यसमा त्यस्तो होइन।
अँ अँ
अब मैले चाहिँ सरलाई चाहिँ यस सम्बन्धमा क्वेसन गरेँ, यो सबै दिनलाई स्रोत त चाहियो,
अँ
स्रोतको पूर्वाधार
अँ
होइन त निर्माण गर्नु पऱ्यो नि त।
अँ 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 अँ
हामी दिन सबै खोजिरहेछौँ।
अँ अँ
जस्तो यहीँ गर्दाखेरि अब यहाँ यही साथीहरूको कुरा गर्ने हो भने हाम्रो यो पत्रकारहरूलाई पनि कहिलेकाहीँ त्यो उम्रिन्छ कि कुरा।
अँ
अब कतिपय उसमा चाहिँ नि त्यो स्रोत जुटाउने त्यो भनेको उत्पादनको एउटा बाटो होला होइन।
अँ
त्यो कसरी डेभलप भयो भन्दैन, हामीले त्यो देखाउँछौँ भन्छ कि होइन।
अँ अँ अँ
अब त्यही चिज जर्मनीमा गएर हेर्ने अथवा जर्मनीभन्दा अझ बेटर चाहिँ नि यो स्क्यान्डिनेभियन नर्वेमा जाँदाखेरि नर्वेमा पनि बसेँ म करिब 8-9 महिना, त्यहाँ अझ राम्रो होइन।
अँ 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 अँ
त्यस्तो त्यो चिजमा हामी कसरी पुग्ने भन्ने सोच कताबाट डेभलप गर्ने, तपाईँले अहिले अनुभव गरेको हिसाबले त्यो, किन भन्दा यहाँ त्यहाँको हिस्ट्री तपाईँलाई थाहा छ होइन, सोच कसरी डेभलप गर्ने हो त?
होइन। हजुर।
सबै चिज पाउने भन्दा त्यहाँदेखि उसो त्यहाँ आइसकेपछि कसरी वितरण गर्ने होइन,
सबभन्दा पहिला तपाईँले भन्नुभएको चाहिँ छ नि एकदमै सही हो कि राज्यसँग अरूले गरे भनेर चाहिँ छ नि त्यसरी दिनको लागि राज्यसँग रिभेन्यू त कलेक्सन हुनु पऱ्यो नि, होइन? हामी त्यहीँनिर चुकेका छौँ क्या, होइन? एउटा उदाहरण हुन्छ, अब तपाईँ हामी सबै चाहिँ छ नि जलस्रोतमा छौँ, होइन? जलस्रोत चाहिँ छ नि हाम्रो ठुलो सम्पदा हो, होइन? हामीले चाहिँ छ नि यसमा कुरा गर्न थाले कति वर्ष भइसक्यो, हामी कमसेकम हामी जन्मिनुभन्दा अगाडिदेखि चाहिँ सुनेको, होइन? यो सबै पानी त खेर गइरहेछ नि, होइन? यत्रो वर्षसम्म चाहिँ छ नि हामीले त्यहीँनिर चाहिँ छ नि एउटा सबभन्दा ठुलो स्रोत जुन चाहिँ खेर गइरहेको छ, त्यो खेर गइरहेको स्रोतलाई चाहिँ नि हामीले गुमायौँ, होइन? राज्यले चाहिँ रिसोर्सलाई मोबिलाइज गर्न सकेन क्या, भएको स्रोतलाई। हामीसँग त छ नि अन्त त्यो प्रकृतिले कसैलाई पनि अन्याय गरेको जस्तो मलाई लाग्दैन, होइन? हामीसँग त छ नि एउटा समुद्र बाहेक त्यो समुद्रलाई चाहिँ विस्थापित गर्ने चिज यति धेरै दिएको छ प्रकृतिले, होइन? तर त्यही हामीले चाहिँ छ नि त्यही मालकुवालाई चाल नपाएकै हो जस्तो लाग्छ, होइन? र त्यही भएको रिसोर्सहरूलाई सबभन्दा पहिला त नागरिकहरूलाई चाहिँ सुविधा दिनको लागि चाहिँ भएको रिसोर्स चाहिँ नि मोबिलाइज गर्न जान्नु पर्यो, सक्नु पर्यो, त्यहीमै हामी चुकेका छौँ।
जान्नु पर्यो,
अब जस्तो म त यहाँ जहिले पनि भन्छु, होइन, बाहिर घुमेर चाहिँ नि हाम्रो आफ्नै पनि चाहिँ लिमिटेसनहरू छ, होइन? रिसोर्स भनेको अनलिमिटेड हुँदैन। रिसोर्स हुने हो भनेदेखि त चाहिँ छ नि यति धेरै चाहिँ सम्भावनाहरू यहाँ देखिन्छ, हेर्नुहोस्, होइन? त्यो हेर्दाखेरि चाहिँ छ नि सेतो देखिने हिमालहरू, होइन, त्यो स्नो एडभेन्चरहरू, हिमालयमा गरिने चाहिँ छ नि पर्यटकीय जुन चिजहरू, युरोपको चाहिँ आल्प्स क्षेत्रमा जुन मैले देख्छु नि, त्यहाँ हेर्दाखेरि हाम्रो चाहिँ सबै त्यो पर्यावरणलाई चाहिँ बचाएर यो जुन भनौँ न पर्यावरण मैत्री यति धेरै रिसोर्टहरू, हिउँमा खेलिने खेलहरू, होइन, यति धेरै हुन सक्छन्, होइन, जसको हामीले अहिलेसम्म एक्सप्लोर पनि गरेकै छैनौँ, होइन?
एक्सप्लोरै गरेर
अब त्यो जलसम्पदाको कुरा गर्छौँ, त्यो होइन बिजुली त भइ नै हाल्यो, त्यसमा चाहिँ छ नि गर्न सकिने पर्यटकीयहरू चाहिँ हामीले चाहिँ अलिअलि त्यो व्हाइट वाटर राफ्टिङ भन्ने सुनेको छौँ, त्यो भन्दा बाहेक यति धेरै चाहिने चिजहरू छन्, होइन? यस्तो नयाँ नयाँ चाहिँ छ नि युनिक ठाउँमा। अनि अर्को के छ भन्नुहोस् भने हाम्रो त जुन छ नि यो भौगोलिक अवस्थिति संसारमै त्यस्तो युनिक नै छैन क्या। जम्मा हाम्रो चाहिँ नि यो उत्तरदेखि दक्षिणसम्मको चाहिँ नि एभरेज हामीले चाहिँ नि दूरी नाप्ने हो भने यो चौडाइ 200 मिटर, 240 किलोमिटर होइन, होइन 200।
240 किलोमिटर म्याक्सिमम्, 180 मिनिमम।
जबकि जर्मनीमा म बस्छु, जर्मनीमा चाहिँ 1000-1200 किलोमिटरमा चाहिँ छ नि मिटिङहरू छन् भनेदेखि 500 जाने र 500 आउने छन् भने हामी त्यो सहरमा चाहिँ नि कहिले पनि बस्दैनौँ, दुई तिनवटा मिटिङ छन् भनेदेखि गएर फर्केर घरै आउने हो। भनेपछि 200 किलोमिटरको चाहिँ नि 240 किलोमिटरको सरदर यो डिस्टेन्समा यहाँ साइबेरियामा पाउने वेदर पनि छ, साइबेरियामा पाइने चराचुरुङ्गीहरू पनि छन्, अनि यतातिर यो सहारामा हुने प्रचण्ड गर्मी, होइन, त्यस्तो पनि छ, होइन? यहाँ नेसनल पार्कहरू पनि छन्। त्यो सबै चिज रिसोर्सहरूलाई चाहिँ छ नि तपाईँले सोध्नुभएको प्रश्नको चाहिँ एउटै चिज के हो भनेदेखि चाहिँ छ नि हामीले यसलाई मोबिलाइज सबभन्दा पहिला चाहिँ छ नि एकदमै उदार भएर अघि भन्छु होइन, नीति नियम बनाउने हो। अब अहिले फेरि हेर्नुहोस्, होइन, ऊर्जाको नाउँमा चाहिने यो के भन्छ राष्ट्रिय पर्यावरणलाई बचाउने नाउँमा राष्ट्रिय निकुञ्ज भनेर चाहिँ छ नि छुँदै नहुने भने त्यस्तो दुनियाँमा कहाँ छ? मैले त कहीँ पनि देखाएको छैन। इभन चाहिँ नि म अन्टार्क्टिका गएर आएँ, अन्टार्क्टिकालाई चाहिँ बचाउनुपर्छ भनेर पर्यटकै लगिरहेछन्, तर पनि यति होसियारी साथ गरेको छ, हेर्नुहोस्, होइन? नियमहरू हो, पर्यावरणलाई बचाउनुपर्छ, भावी पुस्ताको लागि चाहिँ त्यसलाई छोड्नुपर्छ, होइन? तर त्यसलाई चाहिँ बचाएर अरूले गरेको थुप्रै चाहिने अनुभवहरू छ नि हामीसँग, त्यसलाई चाहिँ बचाएर पनि चाहिँ छ नि विकासका कामहरू चाहिँ गर्न सकिन्छ, गर्नुपर्छ, होइन? हामी चाहिँ एउटा नियम बनाउँछौँ, अदालत बाधक बन्छ, कहिले कहिले चाहिँ छ नि नीति नियमै बन्दैनन्, नीति नियम बन्यो भने पनि त्यसलाई चाहिँ छ नि कार्यान्वयनको पक्ष चाहिँ फितलो हुन्छ, यहीँनिर चुकेका छौँ। त्यही भएर चाहिँ छ नि रिसोर्सको चाहिँ छ नि रिसोर्सको त यहाँ त यति धेरै अपार रिसोर्स छ, होइन? त्यसलाई चाहिँ हामीले चाहिँ छ नि त्यो उपयोग नै गर्न सकेनौँ क्या, हामी समस्या नै त्यहीँनिर छ।
मैले मेरो फोकस अझ अर्को के थियो भने मैले एउटा उदाहरणमा जस्तो जर्मनी डेभलप हुनुमा आफ्नो इन्टरनल रिसोर्सहरू कहाँदेखि कहाँसम्म गरे थाहा छ, तर चाइना र इन्डिया डेभलप हुनुमा मल्टिनेसनल कम्पनीहरूको पेनिट्रेसन, किन भन्दा म 1990मा इन्डिया पढ्न गएँ, त्यतिखेर जाँदाखेरि एकजना त्यहीँको ऊर्जा सचिवको छोरा हामी सँगसँगै पढ्थ्यो होइन, सङ्घीय उसको ऊर्जा सचिवको छोरा। त्यतिखेर अब कुरो गर्दाखेरि इन्डियासँग चाहिँ जति स्रोत जति डलर जुन स्केलमा इन्डिया र उसलाई चाहिँ एउटा स्केलमा चाहिँ परिणत गर्ने हो भने जति डलर अहिले हामीसँग छ इन्डियालाई त्यतिखेर 1990मा त्यो स्केलमा डेभलप गर्न त्यति मात्राको के, ऊ ठुलो देश भएर अलि धेरै थियो होला, हामी सानो देश भएर थोरै थियो होला, त्यति डलर थिएन कि 7 दिनको तेल किन्ने पैसा थिएन
हो, एकचोटि चाहिँ 90 यो पोखरण, जब पोखरणमा आणविक त्यो उनीहरूले प्रक्षेपण गरे नि, त्यो उ गरेपछि आर्थिक नाकाबन्दी लगाइदिएको थियो।
होइन। हो
त्यो बेला त चाहिँ आठ तपाईँले भने जस्तै नि चाहिँ त्यो त्यहाँको फरेन करेन्सी रिजर्भ नेपालको भन्दा अहिले हामीसँग 16-17 बिलियन छ, जम्मा 5-6 बिलियनमा पुगेको थियो इन्डिया जस्तो कन्ट्रीको।
हो।
त्यो चाहिँ कति तपाईँले भने चाहिँ 6-7 दिनको चाहिने रिजर्भ मात्रै हो त्यो।
अनि त्यही त, हामी कहाँ हाम्रो स्रोत मोबिलाइजेसनदेखि लिएर सबै कुरो गर्नलाई यो खालको पेनिट्रेसन जरुरी छ कि छैन फरेन इन्भेस्टमेन्टको? हामीले त्यसलाई किन रोकिरहेछौँ, होइन? तपाईँको आफ्नो उसको हिसाबले। जस्तो चाइनामा पनि माओ सेतुङ हुँदाखेरि, थाहा छैन अब सरले इकोनोमिक्स पढ्नु भएको कि, मैले त पढेँ होइन, तर लिटरेचर पढ्दाखेरि माओ सेतुङले सत्ता चलाउँदै गर्दाखेरि गिनी कोएफिसिएन्ट भन्दो रहेछ कि, जुन अर्थतन्त्रको सूचक भन्छ एउटा, भाइहरूले पनि पढाइ होला तपाईँहरूले के छ, त्यो सूचक 0.31 थियो अरे, होइन?
देखि त्यही त। अँ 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 अँ
के त्यो भनेको खाना बस्न सबै ठिक छन् अरे, तर ग्रोथ थिएन अरे।
अँ अँ अँ
देङ स्याओपिङ र जियाङ जमिन त त्यतिखेर माओ सेतुङले त पेलेर थुनेर राखे हो नि।
अँ जेलै परेको थुनेकै हो नि, थुनेकै हो।
अनि त्यो पनि जीवनको उत्तरार्धमा आएर उसले त्यो चाहिँ नेतृत्व पाएको हो।
अँ
त्यतिखेर आउने बित्तिकै जब उनले चाहिँ कृषि क्षेत्र प्राइभेटाइज गर्न थाले अथवा लङ टर्म लिजमा दिन थाले, ग्रोथ नै 5 टाइम्सले माथि गएको देख्यो उसले, होइन?
अँ अँ।
अब यो चिजलाई हामीले यहाँ कसलाई पढाएर के गर्न सक्ने? मैले पढेको लिट्रेचर अनुसार के त्यस्तो खालको के
होइन त्यो होइन, त्यो चाहिँ तपाईँले भन्नु होइन, हाम्रो जुन छ नि जुन यो जियोग्राफिकल लोकेसन छ त्यसको हिसाबले त चाहिँ छ नि यो मल्टिनेसनल कम्पनीहरूको लागि त यो प्याराडाइज बनाइदिनुपर्छ। मेरो पनि त्यही हो।
त्यही, एक्ज्याक्टली,
त्यो त त्यसमा नि नियम बनाउने होइन, नियम जस्तो दुबईलाई हेरौँ न, दुबईमा चाहिँ छ नि त्यो स्पेसल इकोनोमिक जोन भन्छ होइन, उनीहरूले चाहिँ फ्री जोन भन्छन्। त्यो इकोनोमिक जोनमा चाहिँ छ के अरे संसारको चाहिँ एउटा ट्याक्स फ्री त्यहाँ छ नि, त्यहाँ तपाईँले चाहिँ छ नि त्यहाँ यस्तो जोनहरू बनाइदिएको छ।
ट्याक्स फ्री।
त्यो जोनमा चाहिँ कम्पनी स्थापना गर्दाखेरि बेसरी शुल्क लिन्छ, अनि तपाईँले चाहिँ छ नि सरकारी एउटा कागजपत्र बनाएको चाहिँ 400-500 डलर सानो कागजपत्रको लिन्छ। यति धेरै चाहिँ छ नि रिभेन्यू चलाउने उपाय त यति धेरै हुन्छ। अनि त्यहाँ आफ्नो घर बनाउनु पाइँदैन, भाडाको अफिस बनाउनु पाइँदैन। त्यो भाडाको अफिस लिनलाई चाहिँ छ नि त्यो अन्त चलन चल्तीभन्दा चाहिँ 5 गुणा बढी महँगोमा चाहिँ त्यहाँबाट पैसा उठाइरहेछ होइन। अनि एउटा यो जेबेल अली भन्ने त्यहाँ थुप्रै छन्, 8-10वटा जोन छ युएईभरिमा, अझ बढी छन् क्यारे अहिले त होइन। त्यो जेबेल अली भन्ने जो उसमा मैले त्यो झन्डै 20-25 वर्ष अगाडि त्यहाँ भिजिट गर्दाखेरि मलाई के भनेको थियो भनेदेखि त्यो एउटा जोनमा चाहिँ 50,000वटा संसारको कम्पनी छन् क्या। त्यो 50,000वटा कम्पनीको चाहिँ रिन्युअल फी नै चाहिँ छ नि बिलियन्समा हुँदो रहेछ। अनि उनीहरूलाई के गरिरहेको छ भनेदेखि नि त्यो फ्री जोन बनाएको छ, त्यसरी चाहिँ घेरेर चाहिँ राखिदिएको छ होइन। उनीहरूले त्यहाँ बनाएको उत्पादन गरेको चिजहरू दुबई युएईभित्र बेच्ने हो भनेदेखि ट्याक्स तिर्नुपर्छ, त्यहाँ एकदमै लो ट्याक्स हो जम्मा 5%। अनि बाहिर हो भनेदेखि चाहिँ छ नि अरू चिजहरूको चाहिँ छ नि इन्फ्रास्ट्रक्चर युज गरे बापत, कम्पनी स्थापना गरे बापत पैसा तिर्नु पऱ्यो, एक पैसा पनि ट्याक्स तिर्नु पर्दैन होइन। हामीले पनि त्यही गरे किन हुँदैन, हो किन भन्नु त? हामी त चाहिँ के छ भने यहाँ केही गर्न थाल्यो भनेदेखि चाहिँ छ नि एकदमै हामीसँग उग्र राष्ट्रवाद, एकदम रगतै उम्लिन्छ होइन, रगतै उम्लिन्छ कि।
अझ हामी इजरायलको उदाहरण लिउँ न,
अनि इजरायलको उदाहरण दिनु, मरुभूमिलाई हेर्नुहोस् नि, संसारको एग्रिकल्चरको जहाँ चाहिँ पानी छैन, जहाँ चाहिँ नि माटो थिएन, अन्तबाट पानी जहाजमा बोकेर माटो ल्याएर चाहिँ रोपेर नि संसारको कृषिको अहिले चाहिँ नि त्यो एउटा भनौँ न अन्त नगरेको चाहिँ चिजहरू उनीहरूले गरेर देखाइदिएका छन्।
त्यो राज्य नै थिएन।
आफूलाई चाहिँ छ नि त्यो आफ्नो पपुलेसनलाई मात्रै होइन कि एक्सपोर्ट नै गर्छन् उनीहरूले होइन। त्यही भएर चाहिँ छ नि त्यो त चाहिँ सबभन्दा मैले त दुई तिनवटा कुराहरू मात्रै भने, समग्रमा यस्तै यस्तै चिजहरू छन् क्या त्यहाँ। फेरि पनि राज्यको चाहिँ छ नि गर्नुपर्ने कर्तव्यभित्र आएर टुङ्गिन्छ क्या कुराहरू चाहिँ होइन। फेरि त्यो चाहिँ टुङ्गिन्छ त्यही नै गएर बरु मलाई नि धेरै फोनहरू आएको छ, मैले मिटिङमा पनि भनिदिएको थिएँ, त्यहाँ साथीहरू आइसक्नु भएको छ, मेसेजहरू फोनहरू आएको आइछ, म धेरै चाहिँ फेरि आउँला होइन।
अब होइन, अब सरको समय एकदम छ, केही छ अरू आजको?
आज चाहिँ नि छोटकरीमा छन् भने बरु चाहिँ छ नि केही भन्नु होला, म चाहिँ धेरै बोल्न नमिल्ने भयो।
होइन होइन। अनि सरको उपस्थितिमा हामीले आज सन्तोषजीलाई मधेस प्रदेशको ऊर्जा खबर संयोजक मा चाहिँ राख्ने भन्ने छ होइन।
ए ल, एकदम तपाईँलाई बधाई छ।
अब एउटा खाना दिनु
म हजुर ल, म पनि चाहिँ छ नि यो अब यहाँ उहाँहरूले राम्रो काम गर्नुभयो, लक्ष्मणजीसँग पहिलेदेखि नै चिनजान थियो। अब एउटा राम्रो काम गरेको मान्छेलाई कमसेकम चाहिँ छ नि अलिकति भनौँ न हौसला दिनुपर्छ भन्ने लाग्यो।
सन्तोषजी यता आउनु त। ल सन्तोषजीलाई सरले नै यसो सरको उपस्थितिमा त्यो चाहिँ हाम्रो लागि गर्व पनि हो।
यसमा अब एकदमै तपाईँले भन्नुभयो होला असाध्यै यो जलस्रोतको क्षेत्रमा राम्रो चाहिँ छ नि विज्ञहरूदेखि लिएर प्रशासकहरू, पूर्व प्रशासकहरूको टिम छ, उहाँहरू हो मेन चाहिँ होइन। उहाँहरूप्रति सद्भाव राख्ने हामी धेरैजनाको चाहिँ छ नि समूह छ, त्यसमध्ये म पनि एक हो। राम्रो काम गर्नुभएको छ, तपाईँ पनि आबद्ध हुनुभयो, एकदम खुसी लाग्यो। तपाईँलाई चाहिँ छ नि एकदम बधाई छ। कङ्ग्रेचुलेसन, अल the best. टिममा आबद्ध हुनुभएकोमा तपाईँलाई शुभकामना छ।
नानी त्यो थोरै ल्याऊ, हामी एउटा ग्रुप फोटो खिचौँ।
हुन्छ हुन्छ, हजुर, आएको आएन, त्यही त,
सरलाई धेरै फोन आइसक्यो, हेरिरहेको छ। ल ग्रुप फोटो आऊ, यहीँ खिचौँ।
ल।
यता यता
आउनु दाइ, आउनु।
धेरै उता थोरै हुन्छ कि भन्ने। कुर्सी देखिन्छ?
देखिन्छ।